हेलो एभ्रिवान, मै राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ, एकैछिन पढाउँ है, थोरै पढाउँ हेर। जस्तै यो भिडियोमा हामी अप्सनल म्याथमेटिक्स ट्रिगोनोमेट्रीको मल्टिपल एङ्गल गर्न गइरहेको छौँ र यसको हामी अब लेक्चर 9 मा छौँ। र म भ्युवर्सलाई स्ट्रङली के रिकमेन्ड गर्छु भने लेक्चर 9 हेर्नुभन्दा अगाडि यसको अगाडिको लेक्चर्सहरू हेरेर राम्रो हुन्छ। जस्तै 1 2 3 4 5 6 7 8 यस्तो नहेरिकन डाइरेक्ट 9 मा आइरहेको छ भने फेरि बिच बिचमा समस्या आउँछ र फेरि, किनभने हामी आफ्नो खालको ट्रिक्सहरू, टेक्निक्सहरू, वेपन्सहरू लगाउँछौँ हेर। अब डाइरेक्ट यसमा आएको छ भने कति स्टेप किन गरे, कसरी गरे, यसको सट्टा यो किन नगरे, यस्तो क्वेसन चाहिँ आउन सक्छ हेर। त्यो भएर अगाडिदेखि नै फलो गर्दा बेटर हुन्छ हेर, ठिक छ है। अनि अर्को इन्फर्मेसन हेर कि यहाँ हामी 7वटा क्वेसन गर्न गइरहेछौँ, 7 क्वेसन्स। र यो हरेक क्वेसन कुन कुन टाइममा सल्भ भएको छ भन्दा यसको सल्भिङ टाइम तल मैले कमेन्टमा राखिदिएको छु हेर, सो that कि इक्जामको टाइममा रस आवरमा तिमीलाई इमिडिएटली कुनै क्वेसन चाहियो भने तिमीले त्यहाँ क्लिक गरेर डाइरेक्ट त्यो क्वेसन हेर्न सक्छौ हेर। सबै भिडियो हेर्नुपर्छ भन्ने छैन हेर, ठिक छ है। ल अब सुरु गरौँ, केही टाइम कोअपरेट गर, फाइदै हुन्छ हेर। ल अब क्वेसन नम्बर 1 मा हेर्दै भने यस्तो बन्छ हेर कि tan 20 plus 4 sin 20 गर्दाखेरि के आउँछ भन, रुट 3 आउनुपर्छ हेर। के भन्थ्यौ? रुट 3 हेर, ठिक छ। ल अब हामी गरिदिउँ हेर यसमा। अब पक्कै पनि हामी के गर्ला भन, अब एलएचएस र आरएचएस छ हेर। अब आरएचएसमा हेर हामीसँग यस्तो रुट 3 झ्याप्पै छ अरे। अब तिमीले पक्कै पनि हेर रुट 3बाट त निकाल्दैन होला, हामी पक्कै पनि के गर्छौँ एलएचएसबाट चाहिँ गर्छौँ हेर। ल गरिदिउँ त्यसो भए हेर के छ र। ल 1 नम्बर हेरिदियो र एलएचएस लेखौँ हेर। यसमा के छ त ल tan 20 plus के भनिदेऊ त ल 4 sin 20 हेर, ठिक छ है। ल अब ध्यान दिएर हेरिदेऊ। अब फर्स्टमा हामी टेनलाई साइनमा कस गर्न सक्छौँ हेर, ध्यान देऊ ल यो के हुन्छ अब sin 20 बाई के भन cos 20 हेर, ठिक छ है। ल बुझिहाल्छ। प्लस हामीसँग यहाँ के छ भने 4 sin 20 जस्ता तस्तै हेर, ठिक छ। ल बुझिहाल्छौ। अब हामी गरौँ एलसिएम अथवा क्रस मल्टिप्लाई हेर। यो गर्दा के हुन्छ भने तल के छ भने यहाँ cos 20 छ। अब यसलाई मल्टिप्लाई गर्छौँ भने के हुन्छ भने यहाँ अब 4 sin 20 र के भन cos 20 हुन्छ हेर, ठिक छ है। भेरी गुड हेर। अब यहाँ के हुन्छ भने यहाँ त sin 20 as it is छ हेर, बुझिन्छ? Very good. अब यो हेर्दाखेरि कता कता फर्मुला फर्मुला बास्ना आयो अरे। यहाँ तिमीले पढेकै छौ र के भनेर पढाएको छौ त ल कि sin 2 थिटाको फर्मुला के हुन्छ भन 2 sin theta cos के भन cos theta हेर, ठिक छ है। ल भेरी गुड। अब ध्यान देऊ, ध्यान दिएर सुन है। अब यहाँ तिमीले ध्यान देऊ, यहाँ तिमीले 20 20 हाल्यौ भने त लगभग यो फर्मेट छ र यसको कि 2 sin cos आउन खोज्या हो, एङ्गल थिटा थिटा छ, यहाँ पनि 20 20 नै छ र मिल्छ यो, तर यहाँ 4 छ र हामीसँग 2 छ, फर्मुलामा त 2 छ र यहाँ 4 छ र। अब थोरै मिलाइदियो र यसलाई त्यसो भए। अब यहाँ के गर्ने भने sin 20 as it is राख, यो 4लाई तिमीले 2 मा ब्रेक गर्न सक्छौ हेर। अनि भित्र के लेख्ने भन 2 sin 20 र cos 20 लेख्न मिल्यो र मजाले। अनि तल के छ भने तल यो cos 20 जिउँदै छ र, बुझिन्छ? Very good. अब ध्यान देऊ त ल, यो sin 20 जस्ता तस्तै भयो, यो बाहिरको 2 जस्ता तस्तै छ र। अब 2 sin cos भनेको के हुन्छ भने sin 2 theta, यो के हुन्छ भने त्यसो भए अब यो sin 2 हाम्रो थिटा के छ त अब थिटा त हाम्रो 20 छ र यहाँ र, बुझिन्छ है। Very good. अब तल के छ भने यहाँ तिम्रो अब cos 20 हाम्रो के छ भने जिउँदै छ, ठिक छ है। ल यहाँ छ क्लियर छ एकदम, भेरी गुड। अब हामी थोरै हेर्दैौँ यहाँ, अब धेरै लामो छैन यो, आइसक्यो। ल हेर अब यहाँ के छ भने त ल cos sin 20 त तिम्रो जस्ता तस्तै छ, प्लस हेर यो 2 जस्ता तस्तै छ, sin 20 20 के हुन्छ भने sin 40 हुन्छ र, के हुन्छ भने sin 40 हुन्छ र, यहाँसम्म ठिक छ। अनि तल के छ भने यहाँ अब cos के छ भने त ल 20 छ जस्ताको तस्तै हेर, बुझिन्छ है, बुझिन्छ हेर। अब ध्यान देऊ, ध्यान देऊ है कि मेरो ध्यान देऊ त ल आरएचएसमा के छ भने यहाँ रुट 3 छ अरे, के छ भने रुट 3 छ अरे। अब यहाँ मसँग 40 आइरहेछ अरे र मलाई यो 20 20 हटाउनु छ अरे, किन sin 20 ले स्पेसिफिकल्ली रुट 3 वाला भ्यालु त दिँदैन अरे, sin 60 ले दिन्छ है, sin 60 ले दिन्छ रुट 3। यहाँ मसँग sin छ अरे। अब एकदम ध्यान देऊ है, हाम्रो मेन स्टेपमा छौँ हेर, हामी मेन स्टेप हेर, यो 40लाई यसरी ब्रेक गर्नु पर्यो कि यो बाहिरको 20 काट्योस् र हाम्रो रुट 3 रुट 3 पनि आउनु पर्यो र। अब ध्यान देऊ है त, जस्तै 40सँग मसँग अप्सन छ अरे, एउटा त म 20 प्लस 20 लेख्न सक्छु र, यो लेखेर फाइदा छ छैन र, किन रुट 3 कहाँबाट आउँछ र, रुट 3 त sin 60 चाहिन्छ अथवा cos 30 चाहिन्छ र, मसँग फेरि sin छ यहाँ, भनेपछि मलाई 60 चाहियो र, एनी how 60 ल्याऊ। अब हामीले के गर्न सक्छौँ भने यसलाई तिमीले यदि 60 माइनस 20 गरे भए अब केही हुन्थ्यो हेर कि हुन त यो पनि 40 नै हो, तर यहाँ यसको काम छैन। तर तिमीले यो लगायो भने त 60 माइनस 20 यदि 40 लेख्छौ भने साइन 60 त तिम्रो रुट 3 बाई 2 आउँछ हेर। तर रुट 3 त आयो हेर, 2 त बिस्तारै हामी काटिहाल्छौँ नि, होइन त? भनेपछि यो लेख्दा बेस्ट हुने रहेछ हेर। अब म त्यसमा के लेख्छु भन, 40लाई के गर्छु भन, 60 माइनस 20मा ब्रेक गर्छु हेर। यो स्टेप हाम्रो एकदमै मेन स्टेप हुन्छ है। यहाँ तिमीले तारा लाउनु हेर, के लाउनु भने स्टार हेर। This is our heart step, क्वेसनको मुटु हो यो है। ल गरिदिउँ हेर। त्यसो भए साइन 20 जस्ता तस्तै छ, यो 2 हेर, यो साइन अब यो 40को ठाउँमा के हुन्छ भन त ल, 60 माइनस 20 हेर, के हुन्छ भन, 60 माइनस 20 हुन्छ र। बुझिन्छ है? यहाँबाट यो आएको बुझ्यौ नि किन हो? भेरी गुड हेर। अब तल हाम्रो के छ भन त ल, कस 20 त के छ भन्थ्यो, एज it is छ र। अब तिमीलाई यो देख्ने बित्तिकै फर्मुला फेरि बास्ना आइरहेछ हेर। कुन फर्मुला बास्ना आयो भन त ल? यो त कता कता कम्पाउन्ड कम्पाउन्ड जस्तो लागेन? साइन ए माइनस बी हेर। ल भनिदेऊ त यसको कम्पाउन्ड एङ्गल के हुन्छ? साइन, तिमीले यदि ए माइनस बी गर्छौ भने यो हुन्छ के भन त ल, साइन ए अनि के भन कस बी हेर, माइनस भयो होला माइनस, अनि हुन्छ के भने यहाँ कस ए साइन बी हेर। हामीलाई यसरी कम्पाउन्ड एङ्गल त यादै छ हेर। अब यहाँ ए को ठाउँमा 60 छ, बी को ठाउँमा 20 छ र लगाऊ कम्पाउन्ड एङ्गल लगाइदियो र। त्यसमा यहाँ के हुन्छ अब साइन 20 एज it is, त्यसपछि यो 2 जस्ता तस्तै 2 पछि त ब्र्याकेट लाउनु पर्छ र। साइन ए माइनस बी भने के हुन्छ भन त ल, साइन ए साइन ए अनि के भन कस बी हेर, sine A cos B minus को माइनस हेर, अनि के हुन्छ भन कस ए अनि के हुन्छ त ल साइन बी हेर, कस ए साइन बी हेर, ब्राकेट क्लोज। अनि तल हाम्रो के छ भन त यो कस 20 त अघिदेखि जिउँदैछ र, ठिक छ। ल भेरी गुड। अब हामी फर्दर काम गरौँ। साइन 20 जस्ता तस्तै छ र प्लस अब 2 जस्ता तस्तै तिमीले यहाँ भ्यालु पुटिङ गर्न सक्छौ हेर। साइन 60 कति हुन्छ भन रुट 3 बाई 2, कस 20 के छ भन जस्ताको तस्तै माइनस जस्ता तस्तै, कस 60 के हुन्छ भन 1 बाई 2, साइन 20 के हुन्छ भन साइन 20 नै हुन्छ र, यो त स्ट्यान्डर्ड एङ्गल होइन। अनि तल हामीसँग के छ भन्दै तल कस 20 के छ भन जिउँदैछ र, ठिक छ। अब तिमीले के गर्ने भने यसलाई अब ब्राकेट खोल्न सक्छौ हेर। ध्यान दिएर हेर्देऊ कि यसले यसलाई मल्टिप्लाई गर्ने र यसले कसलाई गर्ने हो, यसलाई पनि गर्ने हेर। त्यो गर्दाखेरि यो 2 र तलको 2 काट्यो हेर, यहाँ पनि यो 2 र तलको 2 काटिन्छ हेर, अर्थात् यहाँ अब तिम्रो डिनोमिनेटरवाला 2 गायब, किन यसले काटेर हेर। अब यो हुन्छ कस्तो भन्दा त्यसो भए यो साइन 20 जस्ता तस्तै प्लस के हुन्छ भन्दा यो 2 टूले काट्यो, अब रुट 3 छ हेर, माथि रुट 3 छ, अनि कस 20 जस्ता तस्तै माइनस जस्ता तस्तै यो 2 2 काट्यो, अब के बाँकी भन साइन 20 जस्ता तस्तै हेर, तल के छ भन्दा तल कस 20 छ हेर, बुझिन्छ? Very good. यहाँ केही अझै काटिरहेको छ हेर, यो काट्यो जस्तो लागेर मलाई, हाम्रो टार्गेट नै यही थियो, मलाई बाहिरको यो काट्नु थियो र त्यही भएर मैले यहाँ 60 माइनस 20 लेखेको 40लाई, याद आयो है? ल भेरी गुड। अब हाम्रो के बाँकी रह्यो भन्दा त ल माथि छ रुट 3 के भन कस 20 डिग्री हेर, तल के भन कस 20 नै बाँकी छ र फेरि चटचट भइसक्यो। अब बाँकी के रह्यो भन रुट 3 हेर, यही हो कि क्या हो? हो हेर, त्यही हो ठ्याक्कै। अर्थात् यो त्यसो भए के भयो भन त आरएचएस प्रुभड हेर, यसरी प्रुभ भयो, बुझिन्छ है? केही गरेकै छैन अरे यहाँ साइन बाई कस गर्यो, क्रस मल्टिप्लाई गर्यो, हामीले साइन टू एको फर्मुला हाल्यौँ, यहाँ साइन टू थिटाको फर्मुला हाल्यौँ अरे हामीले। त्यसपछि हामीले यहाँ थोरै यहाँ 40लाई थोरै ब्रेक गरेका छौँ हेर। यहाँनिर चाहिँ तिमीले एकदम ध्यान दिऊ है किन गरे हो, त्यसपछि त केही पनि छैन हेर, ठिक छ। यसरी हामीले क्वेसन नम्बर 1। ल अब क्वेसन नम्बर 2 हेर। अब 2 मा के छ भन्दै त ल 2 cos square theta plus cos square 2 theta minus 2 cos square theta dot cos 2 theta भने 1 निकाल भन्छ अरे त्यसले, भनेपछि पक्कै एलएचएस हो। ल गरिदियो त्यसमा एलएचएस। ल के छ भने त्यहाँ 2 कस स्क्वायर थिटा हेर, अनि के छ भने प्लस हेर कस स्क्वायर 2 थिटा हेर माइनस हेर, त्यसपछि अनि के छ भने 2 कस स्क्वायर थिटा अनि के छ भने त ल कस 2 थिटा यो छ हेर, बुझ्छौ है? ध्यान देऊ, यहाँ स्क्वायर मात्रै हो, यहाँ स्क्वायर 2 हो, यहाँ स्क्वायर मात्रै हो, यहाँ 2 मात्रै हो। ध्यान देऊ है, यो 2 थिटा हो, तलको 2 हो, यो स्क्वायर पावर हो, यो पावर हो, यो पावर हो, बुझ्छ? ल अब यसमा तिमीले हेऱ्यौ भने ध्यान दिएर हेर्छौ भने काहीँ काहीँ कमन कमनको बास्ना आइरहेछ अरे, यहाँ काहीँ कमन आइरहेछ, जस्तै यो हेर त ल, यो त सेम छ र, भनेपछि म यसलाई एकछिन लास्टमा लेख्छु हेर, यसलाई अगाडि ल्याउँछु है त, किनभने कमन तान्न मिल्छ र, कमन तानिदेऊ। अब के भन्छ भने यो 2 कस स्क्वायर थिटा, यो पनि अगाडि लिएर आउँछु है, माइनस 2 के भन त कस स्क्वायर थिटा डट के भन कस 2 थिटा र, ठिक छ। मैले लिएर आएँ यो।
अब यो बाँकी छ र मेरो, अब यो म लास्टमा लेखिरहेको छु र कस के भन स्क्वायर टू थिटा र, बुझ्छ है। मैले यसलाई दोहोऱ्याउँछु हेर कि यो डबल अन्डरलाइनलाई मैले यहाँ लास्टमा लगेँ र यो दुइटालाई मैले यहाँ लेखाएको छु हेर, ताकि अब यो हेर्दा यति कमन आयो, यति झ्याप्पै कमन आयो, ठिक छ, बुझिहाल्छ, भेरी गुड। अब हेर्दा के हुन्छ यहाँ कि टू कस स्क्वायर थिटा त कमन आइसक्यो, यहाँ के बाँकी अब वान बाँकी, माइनसको माइनस, यहाँ के बाँकी भने अब कस टू थिटा बाँकी हेर, बुझ्छौ है, भेरी गुड। अनि यहाँ के छ भने अब कस स्क्वायर टू थिटा, यो के छ भने जस्ताको तस्तै हेर। अब यहाँ हेर्दै two cos square theta as it is हेर, ठिक छ। अब यस्तोमा त मैले टेक्निक सिकाएको छु हेर, त्यही भएर म भन्छु बेला बेलामा लेक्चर 3 हेर्नै पर्छ। यहाँ त हामी एनी how के गर्थ्यौँ भन वान भगाउ गर्थ्यौँ हेर, थाहा छ यहाँ हामीलाई, भेरी गुड। गर्थ्यो त्यसमा के हुन्छ वान माइनस, अब यो के हुन्छ भन त ल, ध्यान दियो, ब्राकेट लगाएर हाल्नु पर्यो, यहाँ के हालिन्छ वान काट्नको लागि one minus two sine square theta हेर, अनि भइहाल्यो, ठिक छ है। ल अब यहाँ के छ भन त ल कस स्क्वायर टू थिटा हेर, बुझिन्छ, भेरी गुड। अब यो टू कस स्क्वायर थिटा बाहिर जस्ता तस्तै वान वान काटिहाल्यो, माइनस माइनस प्लस भयो, अब यो के आयो भने टू साइन स्क्वायर थिटा आयो हेर, बुझ्छौ। उता के छ भन यो कस स्क्वायर टू थिटा जिउँदैछ हेर, ठिक छ है। अब यसमा ध्यान दिएर हेर्छौ भने टू टू चाहिँ के हुन्छ फोर हुन्छ र, कस्तो गाह्रो हिसाब है। अनि यहाँ के छ भन त ल साइन स्क्वायर थिटा, अनि यहाँ के छ भन कस स्क्वायर थिटा, अनि प्लस अब यहाँ के छ भन त ल कस स्क्वायर टू थिटा हेर, ठिक छ। ध्यान दिऊ है, म यो डबल अन्डरलाइनलाई अघिदेखि सारी मात्रै राख्छु र यसलाई लास्टमा यसको पालो आउँछ रुका नआउने होइन। अब यहाँ के हुन्छ भने यो त टू साइन कस, यसको त होल स्क्वायर हो यो त, किन भन टूको स्क्वायर फोर हुन्छ, साइनको स्क्वायर साइन स्क्वायर, कसको स्क्वायर कस स्क्वायर, ठिक छ। अनि यहाँ के छ भने त ल cos square two theta as it is, ठिक छ। अनि यो त कता कता फर्मुला फर्मुला बास्न आयो र, यो त टू साइन कस भनेको के हो भन्थ्यौ साइन टू ए, याद छ, साइन टू यहाँ थिटा लेखिदिउँ हेर हामी, अनि यहाँ के छ भने स्क्वायर पनि छ प्लस अब यहाँ के छ भने कस स्क्वायर टू थिटा आएर, के भन कस स्क्वायर टू थिटा, ठिक छ। ल अब सकिसक्यो र एन्सर आइसक्यो, अब तिमीले बुझिहाल्यौ होला, अब एन्सर आइसक्यो र। ल अब के गरिन्छ भन त ल, यो के हो भन त ल यहाँ कि साइन स्क्वायर टू थिटा यो हो र यो, ध्यान देऊ, किनभने साइन थिटाको स्क्वायर भनेको साइन स्क्वायर थिटा हुन्छ, त्यस्तै यो स्क्वायर तिमीले यहाँ ल्याउँछौ अरे, यो त बुझिसकेको कुरो हो हामीले। अनि यता अब के छ भन त ल यो कस स्क्वायर टू थिटा, अब यो भयो तिम्रो वान हेर, यहाँ के भन आरएचएस हेर। अब भन्ला सर कसरी वान भयो, एकैछिन यहाँ आएर कि हामीले सानै क्लासमा पढाएको के भन्छ ल sine square theta plus cos square theta के हुन्छ भने वान हेर। यसको मिनिङ के हो कि यहाँ जे एङ्गल छ त्यहाँ त्यही एङ्गल छ भने वान आइहाल्छ हेर। त्यस्तै अब यो साइन स्क्वायर टू थिटा ध्यान देऊ plus cos square two theta यो पनि के हुन्छ भने वानै हुन्छ हेर। त्यस्तै sine square three theta plus cos square three theta यो पनि के हुन्छ अब वानै हुन्छ, यो रफमा लेखिराख, बुझ्यौ है, ध्यान देऊ कि एङ्गल कति होस् मतलब हुन्न के हेर, तर के हुनु पर्यो भने यहाँ साइनमा जे एङ्गल छ कसमा पनि त्यही एङ्गल छ भने अनि वान हुने हो र। फर्मुलाको फिलिङ्स बुझ, यो वान भइहाल्यो त्यसो भए, यो प्रुभ भएर त्यसो भए त है प्रुभ हेर, हामीले केही त गरेकै छैन र, यता ल्यायो कमन तानिदियो, अनि हाम्रो ट्रिक थियो एनया वान भएको त्यो लगाइदिएर मैले झ्यापै, त्यसपछि त तुरुन्त एन्सर आइसक्यो र, एकचोटि फर्मुला रहेछ यहाँ, भेरी इजी, ठिक छ है। थोरै लेक्चर 3 चाहिँ तिमीहरूले दोहोरै दोहोरै हेर्नु है, फेरि बर्बाद हुन्छ र त्यहाँ मैले भनेको छु र, त्यहाँ यस्तो तगडा तगडा वेपन छ नि हाम्रो हरेक लेक्चरमा युज भइरहेको छ, ठिक छ। ल अब हामी हेर्छौँ के भन्छ ल क्वेसन नम्बर 3 पनि हेर्छौँ हामी हो। अब उसले के भन्छ र कस क्युब ए, यो क्युब हो है, cube A three A, cube A three A three by four sine four A, यहाँ पनि त्यस्तै छ र cube A three A, cube A three A cos cube two A, तर यहाँ के छ भने कस साइन साइन कस छ, यहाँ कस कस साइन साइन छ र, झन्डै झन्डै यो दुईटा त प्याटर्नमा देखिरहेको छ र, बुझ्यौ है। ल सजिलै छ, गाह्रो त्यस्तो छैन र। ल तर अलिअलि प्र्याक्टिस चाहिँ गर्नुपर्छ है, फेरि गाह्रो हुन्छ फेरि। ल यो नि भेट्दै हुन्छ अब, बुझ्यौ है। ल अब हामी के गर्छौँ त ल क्वेसन नम्बर 3 हेर है त। ल अब 3 मा हेरिदेऊ, अब पक्कै पनि हामी के गर्छौँ भने एलएचएसबाटै गर्छौँ। अब एलएचएस हेर्देऊ के छ यहाँ, यहाँ के छ भन्दा एलएचएस तिम्रो कस क्युब ए, के छ भन कस क्युब ए, अनि के भन्दा यहाँ sine three A, sine three A, अनि के भन्छ यहाँ अब साइन क्युब ए, अनि के भन्छ कस थ्री ए र, ठिक छ है, बुझिहाल्छौ है। ल सिम्पल छ। अब हामी के गर्ने भने यसलाई यहाँ त थ्री ए थ्री ए देखिरहेछ हेर, ठिक छ है।
अब यहाँ क्युब ए छ र फेरि तिमीले cos B sin A sin A cos B फेरि साइनको कम्पाउन्ड एङ्गल भन्न आउने, यो त क्युब हो र, यो त एङ्गलको क्युब हो र, कम्पाउन्डमा यस्तो क्युब चाहिँ हुँदैन। त्यो त sine A cos B cos A sine B सबको पावर 1 1 छ र। ध्यान दियो है, फेरि तिमीले त कम्पाउन्ड छ भन्न आउने, यो कम्पाउन्ड छैन र, यहाँ क्युबमा छ नि त दुईटामा एङ्गल, ठिक छ है। ल भेरी गुड। अब हामी के गर्छौँ भने यहाँ थोरै थोरै बुद्धि लगाऊ कि हामीले यहाँ थ्री ए को फर्मुला पढाएको छ र, याद छ है थ्री ए को फर्मुला? ध्यान देऊ, थोरै हेर्दै एकछिन हेर्देऊ है, नत्र गाह्रो हुन्छ नि फेरि। यो फर्स्टमा साइन थ्री ए को फर्मुला हेर, मैले के ट्रिक सिकाएको थिएँ भन, 34 इयर्स ओल्ड भन्ने सिकाएको थिएँ। अनि यहाँ के हुन्छ, यहाँ साइन ए हुन्छ, यहाँ के हुन्छ भने अब साइन क्युब ए हुन्छ र। अब मलाई के चाहियो भने मलाई यो चाहियो र एक्लै। अब त्यो गरेर म के गर्छु भने त यसलाई यता लिएर आऊ। अब के हुन्छ भने फोर साइन के भन क्युब ए, अब यो थ्री साइन ए यहाँ छ अरे, अब म यसलाई उता लिएर जान्छु, के हुन्छ भने साइन थ्री ए, बुझ्छ? अब यो फोर मैले तल लगाए भए हुन्थ्यो, अनि एक्लै आउँछ र, अर्थात् यो मैले एकैचोटि यस्तो गरेर पाउँछु हेर, बुझ्छौ है? भनेपछि यो के को फर्मुला त्यसो भन त साइन क्युब ए को फर्मुला हेर, अर्थात् यहाँ हेर है यो हाल्न पाउँछु हेर म, बुझिन्छ? साइन क्युब ए हेर, किनभने मलाई साइन फोर ए चाहिएको छ नि त, त्यो त मल्टिपल एङ्गल हो र, हायर पावर चाहिएको छैन, त्यही मैले नचाहिने चाहिँ ठुल्ठुलो पावर मैले गायब गर्न खोजिरहेको छु हेर, यो ठुलो पावर म हटाउन खोजिरहेको छु। अब त्यस्तै तिमी केमा आऊ, कसमा आऊ हेर, सिमिलरली हेर के हुन्छ, कस थ्री ए को फर्मुला के छ भन 43 years old, 4 cos cube A minus के हुन्छ त ल थ्री कस ए, याद आयो है? Very good. अब हामी के गर्ने भन कि यसलाई मलाई एक्लै चाहियो, अब गर्छौ के भन यस्तो गर हेर है, यो चाहिँ यता लिएर आऊ, अब के हुन्छ कस थ्री ए प्लस के हुन्छ भने यो थ्री कस ए, यो के अरे भन यसलाई यता लिएर आएको बाई फोरले तल डिभाइड गरेर बाई फोर। अब यता के बाँकी रह्यो भन त ल कस क्युब ए बाँकी रह्यो, भनेपछि यो पनि मेरो त्यसमा एक्लै आयो। अब यो म यहाँ आउन सक्छु अरे, ठिक छ है। यसरी मैले साइन क्युब ए र कस क्युब एलाई मैले रिप्लेस गर्न खोजिरहेको छु र, किनभने मलाई हायर पावरको आवश्यकता छैन, मलाई हायर एङ्गलको आवश्यकता छ के, मलाई फोर ए चाहिएको छ नि त, पावर फोर ए होइन र, बुझ्छौ है? ल भेरी गुड। भनेपछि यो दुईटा फर्मुला अब हामी हाल्नेवाला छौँ र। तिमीले यो रफमा लेख्नु है, यो तिमीले साइडमा रफमा लेख्नै पर्छ र, ठिक छ? किनभने यस्तो सबै कुरा घोक्ने कुरा आउन, यो युजलेस हो, यो त तिम्रो टाइम वेस्ट हुन्छ र। मजाले एउटा फर्मुला पढ्ने हो, अरू निकाल्ने हो र, बुझिहाल्छौ। ल is equal to तिमीले सिक्वेन्समा लेख्नुपर्छ है, सिधा लेख्नुपर्छ यो मेरो अटो नै म यता लेखिरहेको छु होइन। अब कस क्युब के छ भन यहाँ आएर के हुन्छ यो, अब कस थ्री ए प्लस के हुन्छ यहाँ आएर थ्री कस ए बाई के हुन्छ ल बाई फोर। अनि यहाँ के छ भने अब साइन थ्री ए, हामी यो प्लसमा आइपुग्यौँ हो, ठिक छ यहाँसम्म। ल त्यस्तै अब साइन क्युब एमा के छ यहाँ आएर यो के हुन्छ त्यसो भए भन त थ्री साइन ए माइनस के भन यहाँ sine three A, sine three A by के भन त ल फोर पनि छ र, अनि ब्राकेट बाहिर हेर के छ यहाँ भन कस थ्री ए, यो थोरै भेटौँ है, यहाँ के छ भन त ल कस थ्री ए हेर, बुझ्छ? मैले के गरेँ भन क्युबलाई रिप्लेस गरिएन, एकदम ध्यान दियो है यसमा फेरि, नत्र बर्बाद हुन्छ, यसको सुरुवातै यही हो र। अब त तुरुन्तै अब आइसक्यो एन्सर, ल बुझिन्छ है। ल भ्यालु रिप्लेस गरे हो, ध्यान देऊ। अब हेर्देऊ ल, अब ब्राकेट खोल्नु पर्ला cos three A sine three A फर्स्टमा यहाँ के हुन्छ भने cos three A sine three A गरे के भन यो गरे कि यसले यसलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई, ब्राकेट त खोल्नु पर्यो, ठिक छ, प्लस यो प्लस हेर, अब यहाँ के छ थ्री ए र, अब के हुन्छ cos A sine three A, cos A sine three A, बुझ्छौ? अनि अपन के छ भन अपन फोर छ, ठिक छ है, बुझ्छ मजाले, भेरी गुड। अब यता आऊ हेर, अब यहाँ के छ भने यो त अट लास्टै छैन, म यता तल लेख्छु है एकचोटि, अट लास्ट त लागेन मलाई, म तल लेख्छु है, तिमीले साइडमा लेख्नु अट्छ हेर। यहाँ के भन्छ भने three sine A cos three A, अर्थात् के भन कि यसले यसलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई हेर, बुझिहाल्छ। र यो प्लस यहाँ छ है, झुक्कै लाग्यो फेरि। ल अब यहाँ आएर के छ भन कि थ्री के भन्छ भन त्यो साइन ए अनि के भन कस थ्री ए र माइनस के भन्छ भन साइन थ्री ए कस के भन थ्री ए र, बुझ्यो यहाँसम्म? ल भेरी गुड। अनि अपन के छ भन फोर त फोर नै छ। अब यसबाट के बुझिन्छ भने कि यो दुईटाको डिनोमिनेटर सेम छ र, भनेपछि जम्मै जोडेको एकैचोटि म जोड्छु है त, ध्यान दिएर हेर्देऊ ल। यहाँ के छ भन त ल कस थ्री ए अनि के भन साइन थ्री ए र, अनि यहाँ के छ भन्दा त ल थ्री के छ भने कस ए अनि के भन्दा त ल साइन थ्री ए र प्लस यो प्लस यहाँको है, यहाँ हेरौँ अब यो सारे म यहाँ आएँ। अब यहाँ के छ भने 3 साइन ए, के छ भने 3 साइन ए, अनि के छ भन्नु त ल cos 3a, cos 3a। मैले यो गरेँ हेर, अब माइनसमा आइपुगेँ म, माइनस हेर, अनि के छ भने sine 3a cos 3a, अर्थात् के भन sine 3a cos 3a हेर, ठिक छ। अनि होल अपन हेर, आमामामा कति लामो है, ल 4 हेर। अब आइसक्यो एन्सर। अब यहाँ केही काटिरहेछ हेर, के काट्यो भन्दा sine 3a cos 3a चट्ट यहाँ हेर sine 3a cos 3a, यस्तो गर्न मिल्दैन र यहाँ हेर त ल, जस्तै एबी र माइनस बिए गर्दाखेरि यो काट्ने होइन र, मल्टिप्लाईमा सेमै हो त्यो, एबी र बिए सेम हो र, त्यस्तै यो दुईटा त सेमै हो र। अब यो बिचको मात्रै बाँकी रह्यो, ठिक छ। अब तिमीले बिचकोलाई हेर्छौ भने यहाँ 3 कमन आइरहेछ हेर, बुझिन्छ है, 3 कमन आयो। अब ध्यान दिएर है, म दुईटा हेरिरहेको छु, म यो हेरिरहेको छु रे, यो र यो हेरिरहेको छु र यहाँ हेर 3 3 कमन आयो, 3 3 कमन। अब म फर्स्टमा यसलाई लेख्छु हेर, किन लेख्छु एकैछिन बुझ्छु रुका। अब यहाँ के छ भन्दा ल sine A cos 3a हेर, अब यो गोलवाला प्लस यहाँ छ, अब यसलाई लेख अरे कि cos A sine 3a, बुझ्छौ, अनि बाई के छ भन्दा ल बाई 4 जस्ता तस्तै हेर। अब तिमीलाई फेरि फर्मुला बास्न आयो होला हेर, sine A cos B cos A sine B, याद आयो? के याद आयो भन्दा ल कम्पाउन्ड एङ्गल याद आयो होला, आएन? म त आयो र तिमीलाई पनि आयो होला पक्कै। ल अब हामी के गर्ने भन्दा त्यसो भए कम्पाउन्ड एङ्गल हेरिदियो र, ध्यान दियो त ल, म लेखिदिउँ न यहाँ कि साइन ए प्लस बी को फर्मुला के हुन्छ भन्दा ल साइन ए कस बी, अनि के भन्थ्यौ प्लस के भन्छ ल कस ए साइन के भन्छ बी हेर, बुझ्छ है? ध्यान देऊ। अब यहाँ मेरो ए को ठाउँमा त ए नै छ हेर, तर बी को ठाउँमा के छ भने 3a छ हेर। हामी एङ्गलमा ध्यान दिउँ पहिला, यहाँ र ए र बी अनि ए र बी जस्तो रे, बुझ्छौ? अब हामी त्यसपछि के गर्छौँ भन्दा ल यहाँ is equal to जस्ता तस्तै, बाहिरको 3 जस्ता तस्तै। अब यो के हुन्छ भन्दा ल साइन के हुन्छ भने ए प्लस बी हेर, साइन ए प्लस बी, तलको 4 एज it is छ हेर, बुझ्छौ? अब के हुन्छ यो 3/4 लेख्नु मिल्छ, माथि 3 तल 4। अब यो के हुन्छ भने साइन, अब ए र 3 ए जोड्दा के होला भने 4 ए होला हेर, यही होइन र, हेर त्यही हो ठ्याक्कै। अर्थात् यो त्यसमा के भन आरएचएस के भन प्रुभड हेर, बुझ्यौ है? र यसमा तिमीले बुझ्यौ होला कुन स्टेप मेन हो भनेर। हाम्रो एलएचएस पछिको फर्स्ट स्टेपै ध्यान दियो कि मैले क्युबलाई हटाएको थिएँ र डिस्टर्ब गरेँ भनेर, हायर पावर मलाई चाहिएको छैन, मलाई हायर एङ्गल चाहिएको छ र, ठिक छ। ल अब हामी गर्छौँ यसै गरी क्वेसन नम्बर 4 हेर, सेम छ र, नबुझे अब यहाँ बुझ्छौ अब, ल बुझिन्छ है। अब हामी के गरौँ भने क्वेसन नम्बर 4 हेरिदिउँ हेर। ल ध्यान दिउ थोरै, त्यस्तो गाह्रो छैन हेर यो, तर अलिकति फोकस दिऊ है, थोरै कन्सन्ट्रेसन दिऊ हेर यता, थोरै थोरै कन्सन्ट्रेसन दिएपछि बिस्तारै बिस्तारै मिलिहाल्छ। ल हेर अब हामी के गर्ने त ल क्वेसन नम्बर 4 मा आऊ हेर। ल 4 मा हेरिदेऊ। अब यहाँ यही छ, यस्तै क्वेसन हो, तर यहाँ कस कससँगै साइन साइनसँगै छ र, अनि एन्सर त फरक आइहाल्छ अब, ठिक छ। भनेपछि हामी के गर्छौँ भने फेरि पनि एलएचएसबाटै सुरु गर्छौँ हेर है। ल सुरु गर्छौँ त्यसो भए एलएचएस लेखाएर। अब यहाँ के छ भन्दा ल कस क्युब ए, अनि के छ भन्देऊ डट कस के भन 3a छ हेर। त्यसपछि के छ भने त्यहाँ sine cube A dot sine के भन 3a र, क्युब र 3 मा झुक्यो है, यो माथि माथिको क्युब हो, तल तलको 3a 3a हो हेर, बुझ्छौ यहाँसम्म? Very good. अब अघिको जस्तै म फेरि पनि के गर्छु भने क्युब एलाई गायब गर्छु हेर, अर्थात् यसलाई त चेन्ज गर्नुपर्छ र अघि जस्तै, ठिक छ। अब म थोरै दोहोऱ्याइदिउँला, ध्यान दिएर हेरिदेऊ कि ध्यान दिएर सुन है। अब कस 3a पहिला गरौँला। ल कस 3 को फर्मुला के हुन्छ त ल 4 cos cube A minus के भन 3 कस ए। अब मलाई के हाल्नु छ, क्युब एलाई उडाउनु छ र मलाई, अर्थात् मलाई यसको भ्यालु चाहियो, बुझिन्छ। अब म गर्छु के भन, म यो यहीँ राख्छु यही कस 3a, अनि यो तल जोड्छु र के हुन्छ प्लस 3 कस ए, अनि यो तल डिभाइड गरेर 4 आउँछ अरे। यो गर्दा के आउँछ भने अब कस क्युब ए, यो आयो नि त, अब यो एक्लै भयो अरे, बुझ्छौ है। यसमा ल यो जोड्यो, 4 डिभाइड गरेर झ्याप्प आयो अरे, बुझिन्छ है। यो म लगेर यहाँ हाल्छु अरे, ठिक छ। अब त्यस्तै दोहोऱ्याएर फेरि हेर्दै र साइन 3 को हेर, साइन 3 भने के थियो भन्देऊ त ल 3 साइन ए माइनस के हुन्छ भने 4 साइन के भन क्युब ए र 34 इयर्स ओल्ड भनेर ट्रिक सिकाएको। अब मलाई के चाहियो भने यो एक्लै चाहियो अरे, भनेपछि म यसलाई पहिला यता लिएर आउँछु, पहिला पोजिटिभ पार्नु पर्यो। अरू के हुन्छ त ल यहाँ हेर्दा के हुन्छ 4 साइन क्युब ए र, अब यो के छ भने 3 साइन ए अनि यता लाँदा के हुन्छ भने माइनस साइन 3 ए हेर, बुझ्छौ? यो 4 तल लाग्दा के हुन्छ भने यहाँ अब यो तल लगायो भने त यहाँ 4 हुन्छ अरे, ठिक छ है। यसरी हाम्रो के भयो त है कि क्युब क्युब वालालाई मैले भ्यालु निकालिदिएँ यसको, ठिक छ। अब म यहाँ के गर्छु, रिप्लेस गर्छु हेर यसलाई। ध्यान दियो, अब कस क्युब ए भनेको के छ भन, यहाँ आएर यो जम्मै हेर, यहाँ के हुन्छ भने अब कस 3 ए अनि प्लस के छ भने यहाँ 3 कस ए हेर, बाई के भन्छ बाई 4। यो के को सट्टा आएको, यसको सट्टा हेर, बाहिरको यो जस्ता तस्तै हेर, कस 3 ए त एज it is हेर, अनि प्लस यो प्लस कहाँको प्लस, यो प्लस हेर है। अब साइन क्युब ए यहाँ आएर के आयो त ल 3 साइन ए माइनस के हो त ल minus 4 A sine 3 A minus sine 3 A minus sine 3 A by चाहिँ 4 है, बाई चाहिँ 4, बुझ्छौ? ल भेरी गुड। अब यसलाई ब्राकेट लगाइदिउँ हेर, बाँकी के छ त यहाँ साइन 3 यताको बाँकी छ अरे, यहाँ के छ भने अब sine 3 A as it is हेर, बुझिन्छ? ल भेरी गुड। अब यो हाम्रो तिमीले रफ गरेर लेख है, यो रफ गरेर तिमीले निकाल्नु अरे एक्जाममा, ठिक छ नि? ल यो मैले अहिले पनि गरेको थिएँ, फेरि गरिदिएर ताकि तिमीलाई तडा गरी बुझ, ताकि तिमीलाई मजाले क्लियर होस्, ठिक छ? ल अब हामी हेर्दैौँ हेर, यो मेटिहालौँ। अब त एन्सर आइसक्यो। ल हेर, अब हामी के गर्छौँ भने ब्राकेट खोल्छौँ हेर, ध्यान देऊ, यो कस 3 ए र कस 3 गर्दा के होला भन, ध्यान देऊ है, ध्यान देऊ, अलि फरक छ अघिभन्दा। कस 3 ए यहाँ पनि कस 3 ए हेर, अर्थात् के हुन्छ भन cos square 3 A, cos 3 A र कस 3 दुईटा, अर्थात् यस्तो भन्न खोजे आएर के भन्न खोजे भने ध्यान देऊ त कि यसले यसलाई मल्टिप्लाई गर र यसले यसलाई मल्टिप्लाई गर, ब्राकेट खोलिदिउ हेर, यहाँ पनि त्यही यसले यसलाई गर, यसले यसलाई गर र ब्राकेट खोलिदिउँ, ठिक छ? ल गरिहालौँ। त्यसो भए के हुन्छ भन यो कस स्क्वायर 3 ए हुने भयो, cos square 3 A plus अब यो के हुन्छ भन 3 कस ए अनि के भन कस 3 ए हेर, हेर त 3 cos A cos 3 A by 4 जस्ता तस्तै हेर, ठिक छ? प्लस अब यहाँ आएर यसले यसलाई गर्दा के होला भन 3 sine A sine 3 A हेर, बुझ्छ यहाँसम्म? बुझिहाल्छ हेर। माइनस अब यसले यसलाई गर्दा के होला भन त ल साइन स्क्वायर 3 ए हेर, बुझ्छ है? ल अब यसको पनि मुनि के छ भन 4 नै छ हेर, बुझ्छौ? ल भेरी गुड। अब हामी सबैलाई एकै ठाउँमा लेख्न सक्छौँ हेर, तर थोरै यहाँ आएर यहाँ स्क्वायर 3 ए र स्क्वायर 3 एलाई मैले सँगै राख्नुपर्छ हेर, यो म्याचिङ म्याचिङ छ हेर, अनि यो दुईटा त सँगै बसिहाल्छन् किनभने यसमा 3 बाहिरबाट कमन आइरहेछ, बुझ्छौ है? भनेपछि त्यही गरिदियो हेर कि कस स्क्वायर 3 ए यता ल्याउँदा के हुन्छ माइनस साइन स्क्वायर 3 ए, ठिक छ, बुझिहाल्छ। प्लस अब यो दुईटाबाट 3 कमन तानिदियो, ब्राकेटमा के भन्छ ल कस ए अनि के छ भने कस 3 ए, ठिक छ। अनि उता के छ भन त ल plus sine A sine 3 A हेर, बुझ्छ है? Very good. अनि होल अपनमा के छ भन 4 छ हेर, यहाँसम्म ठिक छ? ठिक छ हेर। अब कता फर्मुलाको गन्ध आइसक्यो यहाँ, ध्यान दिएर है, दुईटा फर्मुला आइसक्यो अरे यहाँ। फर्स्टमा यो हेर कि कस 2a को फर्मुला के छ त ल cos square A minus sine square A हेर, याद आयो? एकदम याद आएर मजा आयो। अब ध्यान देऊ है, ध्यान देऊ, यदि यहाँ cos 6a भएको भए के हुन्थ्यो? मैले लेक्चर 3 मा गराएको छु है, दोहोऱ्याउँछु फेरि, यदि त्यो हेरेको छैन भने यो सिधै बुझिन्न फेरि, ध्यान देऊ कि 2a भए भए स्क्वायर ए स्क्वायर ए हुन्थ्यो, तर यहाँ 6 भए भए के हुन्थ्यो? यसको आधी, यहाँ 2 भए यसको आधी हुन्छ है, भनेपछि यहाँ 6 भए अब के हुन्छ भन cos square, अब एङ्गलको ठाउँमा के होला भन 3a र, किन 6 को आधी 3 हुन्छ। अब उता के हुन्छ भन साइन स्क्वायर के हुन्छ भन 3a र, किनभने 6 को आधी 3। यो मल्टिपल एङ्गललाई के बुझिन्छ भने ध्यान देऊ, यहाँ ट्वाइस ए भयो यहाँ ए मात्रै, यहाँ 6 ए भयो यहाँ यसको आधी 3 ए र, यो पनि बुझिन्छ। अनि मसँग यो त कता कता छ जस्तो आएर यहाँ हेर मसँग यही छ हेर, ठ्याक्कै ठ्याक्कै मसँग cos 6a हो यो, त्यसो भए भनेपछि यसलाई म सिधै के लेख्छु भन cos 6a हेर, के भन्थ्यौ cos 6a, ठिक छ, लेखिदेऊ। त्यसो भए यहाँ के हुन्छ भन cos 6a हुन्छ अरे यो, बुझ्छ है? बुझ्छौ नि मजाले? भेरी गुड, लेख है रफमा त्यो। अब प्लस हेर 3, यो पनि फर्मुला हो हेर, तर थोरै मिलाउँछु है मैले यसलाई। यहाँ हेर त ल, यो cos 3a पहिला लेख अनि cos a त्यसपछि लेख, गर्न पाइन्छ, यताउति मल्टिप्लाई भएर यो, ठिक छ। त्यस्तै अब यहाँ हेर्दा यहाँ के हुन्छ भन sin 3a अनि के भन sin a हेर, बुझ्छौ है? ल तलको के सेम भन, तलको 4 सेम हेर, बुझ्छौ है? ल भेरी गुड, केही छैन।
यो पनि अब फर्मुला फर्मुला जस्तो लाग्न थाल्यो। किन भन? राम्रो पढेर हो, राम्रो पढेपछि सबै फर्मुला फर्मुला लाग्छ होइन त? ल तिमीले नि फर्मुला देख्यौ होला हेर। ल ट्राई गर त ल, कि कुन फर्मुला हो हेर यो कम्पाउन्ड एङ्गल याद गर, ध्यान दिएर हेर्देऊ। Cos A cos B sin A sin B हेर, कहीँ त देखा है, ध्यान देऊ। Cos A cos B plus sin A sin B के को फर्मुला आयो? ध्यान देऊ त ल। कम्पाउन्ड एङ्गलमा cos A minus B को फर्मुला के हुन्थ्यो भन, ध्यान देऊ त ल। Cos A cos B minus के ए प्लस के भन्छ ल sin A sin B। याद आयो? यहाँ माइनस भयो यहाँ प्लस हुन्थ्यो, यहाँ प्लस भयो यहाँ माइनस हुन्थ्यो र ठ्याक्कै यस्तै छ र cos A cos B plus sin A sin B। तर A को ठाउँमा के छ भन 3a छ र, अनि B को ठाउँमा के छ भने यहाँ A छ र। भनेपछि बुझ्यो होला त्यसो भए के हो यो, बुझिन्छ है? ल लेखौँ त्यसो भए यताको cos 6a as it is हेर, बुझ्छौ? अब यहाँ के छ भने त ल 3 पनि एज it is हेर। अब यो के हुन्छ भने cos A minus B, अर्थात् के हुन्छ भने cos A minus B हेर बाई के भन्छ ल 4 त जस्ता तस्तै। अब यो गर्दा फेरि के आयो त ल cos 6a plus यो गर्दा के हुन्छ 3 cos 3a minus A गर्दा के हुन्छ भने 2a by 4 हेर। यो एन्सर हो र हाम्रो, यो भनेको त्यही हो cos cube 2a। अब तिमी भन्नु सर कसरी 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 यसरी हेर है, यसरी ध्यान दिऊ है त, सामान्य छ यो पनि। अब त एन्सर यही हो र, तर चिन्नु पर्यो है, हाम्रो एन्सर यही हो र हाम्रो। अब एक लाइन सल्भ गरेर एन्सर यही हो, ध्यान दिऊ है त। जस्तै ध्यान दिऊ, जस्तै मलाई के चाहिएको छ भन्दा ल cos cube 2a हेर, के भन cos cube 2a हेर, बुझिन्छ है? अब क्युब आउने फर्मुला भनेको के हो? 3a को फर्मुला हो र। भनेपछि मैले यसलाई थोरै सुन है त, जस्तै मैले यसलाई cos 3 times 2a गर्न पाउँछु। ध्यान देऊ यसलाई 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 हेर, 6 भने त 3 2 6 हो र, बुझिन्छ है? अब यो किन गरेर तिमी एकैछिनमा बुझ्छौ रुक है त। अनि यहाँ के छ भने 3 cos 2a as it is छ र, बाई के छ भने अब 4a। ल अब यसको फर्मुला हेर्दै र, यहाँ के छ त ल cos के हो 3a, यसको फर्मुला के हुन्छ? अब फेरि तिमीलाई भन्ला सर यहाँ cos 3a कहाँ छ, एकैछिन रुक बुझिहाल्छौ र। यसको फर्मुला के हुन्छ त ल 4 cos cube a minus के भन 3 cos a हेर, ठिक छ है? म फेरि दोहोऱ्याउँछु हेर, तिमीले यदि लेक्चर 3 नहेरिकन सिधै यहाँ आउँछौ भने नि सिधै बुझिन्न है फेरि, त्यो अगाडिको लेक्चर तिमीले हेर्नै पर्छ हेर, this is dependent lecture. ल त्यसो भए अब म यहाँ cos 6a लेख्छु भने अब के हुन्छ भन, यहाँ 3a वाला a हुन्छ, अर्थात् बाई 3 हो र, यहाँ 3a भए 3a by 3 भइरहेछ, अर्थात् यसबाट एङ्गल यो निकाल्न तिमीले डिभाइड बाई 3 गरिरहेछौ भने अब तिमीले यहाँ 6a राख्छौ भने अब यो के हुन्छ भन त ल 4 cos cube यहाँ के हुन्छ 2a minus के भन 3 cos 2a हेर, के भन्दैौ 3a वाला डिभाइड बाई 3 गरेर ए हुन्छ एङ्गल चाहिँ, भने 6a वाला के हुन्छ 2a 2a हुन्छ र। यसै गरी हामीले यहाँ पनि ध्यान दिएको ल हेर कि cos 3 angle लिएर अब यो के हुन्छ, यो त ठ्याक्कै यसको फर्मुला भएर बुझिन्छ है। अब गर्दै त्यसमा यो के हुन्छ त ल यहाँ रह्यो कि 4 cos cube 2a हेर, अब माइनस के हुन्छ भने 3 cos 2a हेर, यो कसको लागि लेख्या भन यतिको लागि मात्रै लेखा, यसको लागि मात्रै लेखा हेर। अब बाँकी के रह्यो भने यहाँ प्लस 3 cos 2a बाँकी रह्यो अरे लास्टको वाला, अनि तल के छ भने तल 4 छ हेर। अब त्यसमा यहाँ आएर यो दुइटा तिमीले काट्यौ भने त ध्यान दिएर हेर्देऊ, अब के बाँकी भयो यहाँ ध्यान देऊ, यहाँ बाँकी भयो तिम्रो अब 4 cos cube 2a हेर बाई के छ तल 4 छ हेर। अब 4 4 काट के बाँकी भयो त ल cos cube 2a बाँकी हेर। यही नै तिम्रो के हो भने त्यहाँ RHS हो हेर, अर्थात् this is RHS proved हेर, बुझ्छौ है? ल भेरी गुड हेर, यो भएपछि बुझिहाल्छौ। अब हामी के गर्छौँ भने क्वेसन नम्बर 5 गर्छौँ हेर। तिमीले एकदम ध्यान दिऊ है, यो तिमीले साइडमा रफमा लेख्नु नि फेरि, र म फेरि पनि दोहोऱ्याउँछु हेर कि अगाडिको लेक्चर नहेरिकन सिधै 9 मा आएको भने फाइदा हुन्न र, you won't get it. तिमीले अगाडिको हेर्नै पर्छ है, फेरि बर्बाद हुन्छ नि फेरि, ठिक छ है? जे कुनै आफ्नो सिस्टम हुन्छ र अगाडिको नहेरिकन डाइरेक्ट यहाँ नआऊ हेर, ठिक छ? फेरि टाइम वेस्ट हुन्छ है। ल अब हामी गरौँ क्वेसन नम्बर 5 हेर। अब क्वेसन नम्बर 5 हेरिदेऊ। ल हेर्नु त अब क्वेसन नम्बर 5 ले के भन्छ र, यसमा पनि के छ भन त ल, sec 2 theta plus tan 2 theta भनेको के हुन्छ भन, tan 45 plus theta आएर। Tan 45 plus theta त कता कता कम्पाउन्ड कम्पाउन्ड वास्न आयो र। ल ठिक छ, त्यसो भए हामी गरौँ क्वेसन नम्बर 5 हेर। एलएचएसबाटै गर्दै हुनु त होइन। ल सजिलो छ यो पनि। यहाँ के छ भन त ल, सेक 2 थिटा प्लस के छ भन, tan 2 theta आएर। ठिक छ है, स्क्वायर होइन है, यो 2 हो नि फेरि। ठिक छ है। ल अब सेक 2 भनेको के हुन्छ भने 1 बाई कस 2 थिटा आएर प्लस अब tan 2 theta भनेको के हुन्छ भन त ल, कि sin 2 theta by के भन cos 2 theta आएर। बुझ्छौ? Very good. अब यहाँ त डिनोमिनेटर सेम छ र, भनेपछि हामी अब के लेख्छौँ भने cos 2 theta माथि के हुन्छ भने त ल, 1 प्लस sin 2 theta आएर। ठिक छ है। अब याद गर, म फेरि दोहोऱ्याउँछु हेर कि लेक्चर 3 नहेरिकन जो आएको छौ उसले फेरि फेरि बुझ्दैन हेर। फेरि ध्यान देऊ, यो त मैले sin 2 सँग 1 आयो भने एनी how whole square बनाऊ भनेको थियो र। याद छ के भनेको थियो? एनी how whole square गराऊ भनेको थियो र। ध्यान देऊ है। ल अब 1 लाई हामी के लेख्छौँ भन्दा त्यसो भए यसलाई हामी लेख्छौँ sin square theta plus cos square theta। कसको सट्टा भन, 1 को सट्टा। अनि हाम्रो यहाँ के छ भने sin 2 थिटाको त मल्टिपल एङ्गल छ र, के हुन्छ भने 2 sin theta cos theta आएर। यो हाम्रो यसको फर्मुला हो। अब डिनोमिनेटरमा के छ भने cos 2 theta, यसको पनि मल्टिपल एङ्गल छ र, यसको त पाँचवटा फर्मुला छ। हामी फर्स्ट के हालिदिउँ यहाँ कि cos square theta minus sin square theta आएर। बुझ्छ यहाँसम्म? भेरी गुड, बुझिन्छ है। ल अब यो के भने a square plus 2ab plus b square अर्थात् के हो त्यसो भन्दा ल, a plus b को के भन यो त्यसो भए होल स्क्वायर भयो र। अब तल के छ भन्दा ल, a square minus b square, यसको फर्मुला के हुन्छ भने ध्यान दिउ त ल, कि a square minus b square भने के हुन्छ भन्दा ल, a plus b अनि के भन a minus b हुन्छ र। हामीलाई थाहा छ यो। Very good. त्यसो भए लेखिदिउँ यहाँ कि cos theta minus sin theta अनि के हुन्छ भन्दा ल, यहाँ अर्को हेरिदेऊ ल, cos theta plus के भन sin theta र। बुझ्छौ है? A plus b a minus b अथवा a minus b a plus b हेर। ठिक छ। अब ध्यान देऊ त ल कि यहाँ sin plus cos को होल स्क्वायर छ अनि यहाँ sin plus cos पनि छ र, त्यसो भए यो एउटा त योसँग काटिहाल्छ र। बुझ्छ है? ल भेरी गुड। है त मेट्नु पर्यो अब। ल अब हामी थोरै थोरै हेर्दै यहाँ सिद्धिसक्यो हो, यो त छोटो छ हेर, छोटो मिठो। ल ध्यान देऊ। अब हाम्रो माथि के बाँकी रह्यो भन त ल, माथि बाँकी रह्यो तिम्रो sin theta plus cos theta बाँकी रह्यो। तल के बाँकी रह्यो भने कि cos theta minus sin theta बाँकी रह्यो र। अब मलाई के चाहियो भन tan 45 plus theta। ध्यान दिएर हेर्देऊ ल, भनेपछि tan a plus b जस्तो हो र यो कम्पाउन्ड एङ्गल। अब यसको फर्मुला के हुन्छ भन त ल, tan a plus के भन tan b अनि के हुन्छ भने 1 माइनस के भन tan a tan b हेर। अर्थात् मलाई त्यसो भए tan tan चाहिन्छ, मसँग यहाँ sin र cos मात्रै छ र। भनेपछि अब tan निकाल्न मैले के गर्नुपर्छ भन, माथि तल दुइटै नै कसले डिभाइड गर्नुपर्छ र। ठिक छ। यसरी गर्ने हेर है कि माथि के छ भन त ल, sin theta plus के भन cos theta र, तल के छ भन यहाँ कि cos theta minus के छ भन sin theta र। अब म गर्छु के भन, माथि पनि के गर्छु भन कसले नै डिभाइड गर्छु र तल पनि के गर्छु भन कसले नै डिभाइड गर्छु हेर। ठिक छ है। ल भेरी गुड। अब तिमी गर्छौ के भन त्यसो भए कि साइनमै कस गर्दा के हुन्छ भने ध्यान दिऊ है। अब साइनमै कस गर्दा के हुन्छ भने tan theta हुन्छ र, त्यस्तै कस बाई कस गर्दा के हुन्छ भने प्लस 1 आएर, बिचको प्लस जस्ता तस्तै। त्यस्तै यहाँ पनि हेर, अब कस बाई कस के हुन्छ 1, साइनमा कस भने के हुन्छ भने tan theta हुन्छ र। ठिक छ है, भेरी गुड। अब यसलाई थोरै मिलाउँदा के आउँछ भने त ल, 1 प्लस tan theta आउँछ र, तल के छ भने 1 माइनस tan theta र। बुझिन्छ यहाँसम्म? भेरी गुड, बुझ्छौ है। अब कता कता यो बन्न खोजिरहेको छ हेर, किन भन त ल, यहाँ छ है, अब ध्यान दिएर कि 1लाई तिमीले के लेख्न मिल्छ भन tan pi by 4 लेख्न मिल्छ र। किन भन tan 45 degree भने 1 हो। ठिक छ। अब प्लस त प्लस नै छ र, tan theta यहाँ के छ भन यहाँ tan theta नै छ र होल अपन। अब यो 1 यहाँ छ है माइनस, ध्यान देऊ त ल, मैले यो tan थिटालाई यहाँ मैले यस्तो लेख्न सक्छु अरे tan pi by 4 dot tan theta र। किन भन त ल, ध्यान देऊ, किनभने tan theta भन्नु र 1 इन्टु tan theta भन्नु सेम हो र। किनभने tan pi by 4 भने त tan 45 degree अथवा 1 हो र। ठिक छ है। अब यो के हुन्छ भन त ल, tan ल हेर त ल, tan a plus tan b 1 minus tan a tan b, यो त फर्मुला ठ्याक्कै यही भयो र, सेम टु सेम यो छ।
अब यो के हुन्छ भने यहाँ pi by 4 plus theta आएर tan A plus बीमा कन्भर्ट भयो। यो क्वेसनलाई यसरी पनि सोध्न सक्थ्यो है, बुझिहाल्छौ। अब पाई बाई 4 त 45 त हो नि, ठिक छ नि, त्यही लेखे पनि भयो। र मैले किन पाइमा गर्दा भने यसरी पनि क्वेसन आएको छ, फेरि पढाएको छैन मतलब, बुझिन्छ है। अब यो हाम्रो के पनि हुन्छ त ल, ट्यान तिमीले सुरुबाट तिमीले यसलाई 45 डिग्री प्लस थिटा ल्यायो भने हुन्थ्यो होला। अब यो हाम्रो त्यसमा के भयो त ल, आरएचएस भयो प्रुभड, बुझिन्छ है। ल भेरी सर्ट एन्ड स्विट, क्या रमाइलो क्वेसन, ठिक छ। ल यसरी हो यो। अब तिमी आऊ क्वेसन नम्बर 6 मा आएर, कहीँ केही डाउट छ र? एकदम सिम्पल छ, सरर गरेर आएर मजाले फर्मुलाको हो। र म फेरि दोहोऱ्याउँछु, तिमीले अगाडिको लेक्चर नहेरिकन यो नहेर्ने हेर, नत्र ब्लन्डर हुन्छ है। फेरि अगाडिको पनि हेर्दै हो, सिधै गर्न गाह्रो हुन्छ फेरि, ठिक छ। ल अब हामी गरौँ के भने क्वेसन नम्बर 6 मा आऊ हेर, ठिक छ। ल अब क्वेसन नम्बर 6 हेर कि क्वेसन नम्बर 6 ले के भन्छ भन, क्वेसन नम्बर 6 हेर्दै हो। अब यहाँ 6 मा के छ भन त, कस थिटा माइनस रुट भित्र 1 प्लस साइन 2 थिटा, तल के छ भन साइन थिटा माइनस रुट भित्र 1 प्लस साइन 2 थिटा, र प्रुभ गर्नु पर्यो तिमीलाई ट्यान थिटा आएर। अर्थात् के बुझिन्छ भने कि एलएचएस मा रुट छ तर आरएचएस मा रुट छैन हेर। भनेपछि हाम्रो नारा अब के हुन्छ भन त ल, एनी how root बगाऊ, के भन एनी how root बगाऊ। ल गरिदियो त्यसो भए अब के हुन्छ भन, अब एलएचएस हेर, यहाँ के छ भन त ल, कस थिटा माइनस के भन त ल, root under 1 plus sine 2 theta आएर, तल के छ भन त ल, sine theta minus root under के छ भन 1 प्लस साइन 2 थिटा आएर, ठिक छ है। ल हेर्नु अब फर्स्टमा त म रुट हटाउँछु हेर। अब कस थिटा जस्ताको जस्तै छ र रुटभित्र हेर, ध्यान देऊ त ल, मैले साइन 2 थिटासँग 1 आयो भने के गर्ने भनेर अगाडि टेक्निक सिकाएको छु हेर, के गर्ने भन एनी how भन्दै एनी how whole square बनाऊ। अर्थात् के हुन्छ भने त्यसो भए यो 1 लाई म के लेख्छु भन त ल, साइन स्क्वायर थिटा, के भन sine square theta plus cos square theta, यो त 1 को सट्टा लेखेको, ठिक छ। अब साइन 2 थिटाको मल्टिपल एङ्गल के हुन्छ भन, के हुन्छ भन त ल, 2 साइन थिटा र कस थिटा र के हुन्छ भन 2 साइन थिटा कस थिटा, अपनमा आऊ साइन थिटा जस्ता तस्तै माइनस जस्ता तस्तै रुट पनि जस्ता तस्तै, ठिक छ। अब 1 भने के हुन्छ भन त ल, अहिले जस्तै सेम माथि गएर है कि sine square theta plus cos square theta के हुन्छ भन 1 हुन्छ हेर। अब उता के बाँकी भन साइन 2 थिटा, अर्थात् के भन्छ ल 2 साइन थिटा र कस थिटा हेर, बुझ्छौ है। ल अब कस थिटा जस्ता तस्तै रुट पनि जस्ता तस्तै, यो त a plus b whole square भयो, अर्थात् के हुन्छ भन्दा ल साइन थिटा प्लस कस थिटाको यो के हो भन होल स्क्वायर हो, किन भन a square plus 2ab plus b square, ठिक छ। यो यति लामो नगरे नि हुन्थ्यो। अब यहाँ तल के हुन्छ भन, यहाँ साइन थिटा छ माइनस जस्ता तस्तै यो पनि त्यही हुन्छ र के हुन्छ भन साइन थिटा प्लस कस थिटाको के भन्छ ल होल स्क्वायर हुन्छ र, बुझिन्छ। ल अब के गर्ने भन कस थिटा जस्ता तस्तै स्क्वायर रुट उडाइदियो हेर, तर माइनस पछि ब्राकेट राख्न बिर्सिनुहुन्न। अनि के छ भने यहाँ अब साइन थिटा प्लस के भन कस थिटा छ र, तल जाऊ अब यहाँ के छ भने साइन थिटा जस्ता तस्तै अनि यहाँ के हुन्छ भने त ल साइन थिटा प्लस कस के भन थिटा आएर, ठिक छ। ल भेरी गुड। अब हामी के गरौँ भन ब्राकेट खोलौँ हेर, यहीँ साइडमा गरिदिए पनि हुन्छ। ल के छ भने यहाँ कस थिटा हेर है, कस थिटा माइनस गर्यो साइन थिटा र साइन थिटा। अब यहाँ हेर माइनसले प्लसलाई गर्दा के हुन्छ भन माइनस हुन्छ, माइनस के भन माइनस कस थिटा हेर, ठिक छ है, भेरी गुड। अब तल जाऊ हेर, यहाँ साइन थिटा हुने भयो, त्यसो भए अब यहाँ के हुन्छ भने minus sine theta minus sine theta, त्यसपछि के हुन्छ भने minus plus minus minus cos theta हेर, बुझ्छ है, भेरी गुड। अब हामी के गर्ने भने काटकुट गर्ने हेर कि कस कस काटिरहेछ, साइन साइन काटिरहेछ हेर, बुझिन्छ। अब बाँकी के छ भने माथिबाट माइनस साइन थिटा अनि तल के भन माइनस कस थिटा, अब माइनस माइनस त प्लस भइहाल्छ हेर, अनि साइनमा कस के हुन्छ भन कस्तो गाह्रो क्वेसन हेर है, के हुन्छ भन ट्यान थिटा हेर, बुझिन्छ है, भेरी इजी। यही थियो क्या हेर हाम्रो आरएचएस त, अर्थात् आरएचएस आयो, आरएचएस प्रुभड हेर, बुझ्छ है। ल बुझ्छौ नि। ल यसरी हामीले गर्न सक्छौँ र साह्रै सिम्पल थियो हेर, ठिक छ है। जस्ट रुलहरू चाहिँ तिमीले मजाले हेर्नु पर्यो र अगाडिको भिडियो नहेरिकन यहाँ जम्प नगर हेर, ठिक छ, बुझिहाल्छौ। अब हामी गरौँ क्वेसन नम्बर 7 हेर, बुझिन्छ है चट्ट। ल अब 7 मा हेर के छ, हेर कति लामो छ त्यो त, एन्सर फेरि ट्याक्क 3/2 छ, यो पनि सजिलो छ, ठिक छ। ल अब अर्को हेर्ने है त। ल अब 7 हेर, एलएचएस हेरौँ, हेर के छ भने त्यहाँ अब cos square 120 minus a, cos square a, cos square 120 plus a हेर त्यस्तो छ हेर। ल गरिदियो त त्यसमा के छ यहाँ भन कि cos square 120 degree plus a हेर, होइन त, फर्स्टमा माइनस छ, ल ठिक छ, फर्स्टमा माइनसै लेखिदिउँ ल। ल हेर म यहाँबाट छड्के एकदम छ र म राम्रो केही पनि देख्दिनँ थियो है। ल त्यही भएर के के देख्छु हेर यहाँ। अब cos square a छ अनि के छ त ल cos square 120 degree plus a हेर यस्तो छ, ठिक छ। अब हामीलाई के चाहियो भन 3/2 चाहियो हेर। अब थोरै ध्यान दिऊ, थोरै ध्यान दिऊ हेर, ध्यान दिऊ एकछिन। यो त cos square theta जस्तो भयो, यो पनि त्यस्तै छ, यो पनि त्यस्तै छ हेर, बुझिन्छ है। अब थोरै रफमा जाउँ हेर। अब रफमा तिमी हेर्छौ भने ध्यान दिएर हेर कि cos 2 थीटा को फर्मुला के हुन्छ त ल कि 2 cos square theta minus 1 हेर, बुझिन्छ यहाँसम्म? Very good. अब ध्यान दिऊ, अब मलाई के चाहियो भने ध्यान दिऊ कि मलाई यो एक्लै चाहियो र अब यो हेर cos square theta मलाई एक्लै चाहिन्छ र, किन भन यहाँ cos square something, cos square something, cos square something को फर्मेट छ हेर, बुझ्छौ है। त्यसै मलाई यो एक्लै चाहियो। अब गर्दा के हुन्छ भने यो cos 2 theta यहीँ छ, यो त 1 ल्याएर जोडा प्लस 1 हुन्छ। अब यो के हुन्छ त 2 cos square theta हेर, बुझ्छ यहाँसम्म? यो हेर यो एक्लै हुन खोज्दैछ र। अब मैले यो 2 यता लगिदिए भए, यो मैले यहाँ लगिदिए भए त ठ्याक्कै बन्थ्यो हेर, ठिक छ है। भनेपछि अब के हुन्छ भन कि cos square theta भने के हुन्छ भन cos 2 theta plus 1 by 2, बुझ्छ है। यहाँ लेख्छु ल म कि cos square theta भने के हुन्छ भन त ल cos 2 theta plus 1 by के भन 2 हेर, बुझ्छौ है। अब त्यसो भए तिनटामा त्यही गरिदियो भने मजाले एन्सर आइहाल्छ तुरुन्तै। ल हेर्दियो भएर बुझिन्छ है, ध्यान देऊ है, ध्यान देऊ ल, ध्यान देऊ थोरै, अझ सकिन लाग्यो र लास्ट क्वेसन हो है। ल अब यहाँ हेर्दा यो के हुन्छ त्यसमा भन त ल cos 2 theta plus 1 by 2 हेर। अब यहाँ के हुन्छ त ल cos 2 theta plus 1 by 2, यो पनि के हुन्छ भने त्यसो भए cos 2 theta plus 1 by 2 हेर फर्मुला त यो। अब कुरा यो आउँछ कि थिटा के के छ यहाँ। अब यहाँ र यहाँ एङ्गल यस्तो छ अरे, यो थिटा हो यहाँ, यहाँ यो थिटा हो अरे, अनि यहाँ यो थिटा हो अरे। अब यहाँ एङ्गल के छ भने 120 माइनस ए छ, यहाँ एङ्गल के छ भने यहाँ त ए मात्रै छ अरे, त्यहाँ एङ्गल के छ भने यहाँ एङ्गल तिम्रो 120 अलि अटेन हेर यहाँ प्लस ए छ अरे, बुझ्छौ है के छ भने 120 प्लस ए छ अरे, यो डिग्री हो है। ल बुझ्छ नि मजाले। ल हेर अब यो के आउँछ भने गर्दाखेरि cos 240 degree minus के हुने भयो त 2a हुने भयो, बुझिन्छ? ब्राकेट खोलिदियो। अब यो 1 हेर, अब यो के छ भने त ल cos 2a plus 1 हेर, सिधा भइहाल्यो। अब यहाँ के छ भने त ल cos 240 minus 2a अनि के भन प्लस 1 हेर, ठिक छ। अब होल अपन सबैको तल के छ भने यहाँ 2 छ हेर, बुझ्छौ? Very easy. अब यहाँ हेर्देऊ, ध्यान दिएर है, एउटा 1 यहाँ छ अरे, एउटा 1 यहाँ छ अरे, अर्को 1 यहाँ छ अरे, यो तिनवटा 1 त जोडेको सँगै। अब यो के आउँछ भने 3 आउँछ हेर, 3 आएर त्यहाँ पनि छ हेर। अब यहाँ के हुन्छ भने cos 240 minus 2a cos 2a cos 240 minus 2a हेर, अर्थात् यो तिनवटा जोड्यो भने त्यसो भए अब 0 आउनु पर्यो हेर, ताकि यहाँ 0 आओस् अनि प्लस 0 गर्ने अनि 3/2 मात्रै होस् हेर। हामीले यो उद्देश्य राखेर काम गर्नुपर्छ। अब यदि तिमीले यहाँ ट्रान्सफर्मेसन भन्ने पढायो भए, ट्रिगोनोमेट्रिक ट्रान्सफर्मेसन भन्ने च्याप्टर पढ्यौ भने, योभन्दा नयाँ च्याप्टर हो त्यो, योभन्दा पछि आउँछ हेर, अब त्यो अलिक इजी नै हुन्थ्यो र यो। अब त्यो हाम्रो अहिले पढिसकेको छैन र हामीले, यसको मतलब हामीले यसलाई अब कम्पाउन्ड लाउनुपर्छ र, के भन कम्पाउन्ड लाएर गर्नुपर्छ र, ठिक छ। ल अब यो 3, यो तिनवटा 1 जोडेर 3 आयो र, ठिक छ। अब यहाँ हेर ल cos a minus b, ल फर्मुला आएर के हुन्छ अब cos a minus b हेर, यस फर्मुला के हुन्छ भन cos a cos b plus के हुन्छ भन sin a sin b हेर, ठिक छ है। Cos a cos b plus sin a sin b, यहाँ माइनस वाला यहाँ प्लस हुन्छ भनेको थियो हेर, ठिक छ। अब त्यसै यहाँ त्यही गरौँ त्यसो भए। अब यो के हुन्छ भन cos a, ध्यान दिएर है, cos 240 cos a cos b cos a cos b cos a cos b plus के हुन्छ भन sin a अनि के हुन्छ भन sin b हेर, Cos A cos B plus sin A sin B। यो कसको लागि आएको भन? यतिको लागि आएको हेरे, यतिको लागि मात्रै आएको हेर। भनेपछि यति हाम्रो के भयो आयो हेर फर्स्टमा। ठिक छ, यहाँसम्म भयो हेर। अब म यहाँ छु हेर, अब मेरो के छ यहाँ भन? यहाँ तिम्रो cos 2a छ हेर। के छ भन? Cos 2a छ हेर। बुझ्छौ? अब हाम्रो फर्मुला के छ भने यहाँ cos, यो हाम्रो प्लस हो है, यो हाम्रो प्लस हो हेर। अब यहाँ हाम्रो के छ भने cos A plus B हेर। अब यहाँ तिम्रो प्लस भयो, यहाँ के हुन्थ्यो? यहाँ चाहिँ माइनस हुन्थ्यो हेर, यहाँ चाहिँ माइनस हुन्थ्यो। त्यसमा लेख्दै गएर म यहाँ लेखौँला, त्यसो प्लस हेर। ठिक छ, मैले यो यहाँ लेखेँ है, मैले यो यहाँ लेखेको छु हेर। अब यसको पालि आयो र फर्स्टमा त के गरौँ भने ब्राकेट लगाइदिउँ, अथवा अटेन भने म तल लेखिदिउँला अरे यसलाई, not last लाग्यो मलाई, म यता लेख्छु र यहाँ ब्राकेट हेर। अब के हुन्छ भन? Cos A cos B, अर्थात् के भन? Cos 240 dot cos के भन? Cos 2a, cos A cos B plus वाला माइनस, माइनस के भन? Sin A अनि के भन? Sin B हेर। बुझ्छौ है? ल भेरी गुड, बुझिन्छ मजाले। ल अनि होल अपन के भन त? ल होल अपन के भन? 2 हेर। यो is equal to हामीले यहाँ लेख्नुपर्छ है। तिमीले सकेसम्म यो एकै लाइनमा हटाऊ है, मेरो यहाँ क्वेसन भएर नमिल्यायो के, बुझ्छौ है? ल अब तिमीले राम्ररी हेऱ्यौ भने ध्यान दिएर हेर है, अब तिमीले ध्यान दिएर हेर्छौ भने यहाँ केही कुरा काटिरहेछ हेर, ध्यान देऊ। यहाँ sin A sin B र sin A sin B same छ र प्लस र माइनसमा छ भनेपछि यो ट्याक्कै काट्यो अरे, यो त एउटै अपनमा थियो र। अनि अर्को कुरा यो दुईटा पनि सेम छ तर दुईटै एडिसनमा छ र, त्यसमा यो अब जोडिन्छ र, अर्थात् यो र यो अब के हुन्छ भने एड हुन्छ र, अनि यो दुईटा काट्यो र। ठिक छ, अब थोरै ध्यान दियो र यहाँ सकिसक्यो, सकिसक्यो र अब थोरै मात्रै छ। ल हेरिदेऊ ल, अब यहाँ के हुन्छ भन्दा त यहाँ 3 छ, अब 3 जस्ता तस्तै हेर प्लस, अब यो दुईटा जोड्दा के हुन्छ भन्दा त 2 cos के भन 240 डट के छ भन cos 2a हेर। ठिक छ है। अनि अर्को के छ भन अब यो बाँकी छ हेर है, बिचको प्लस के भन cos 2a हेर। अब अरू केही छ? केही छैन हेर, यो त काटिसकेँ मैले। अनि होल अपन अब के छ भन 2 मात्रै छ हेर। ठिक छ है, एक लाइन मात्रै लामो देखिया हो, अब छोटो छ हेर। अनि तिमीले अब हेर्छौ भने 3, अब cos 240 को त भ्यालु हामीसँग छ हेर, कति हुन्छ भन त ल cos 240 -1/2 हुन्छ हेर। तिमी क्यालकुलेटरमा थिचिएर नपत्याएर हैन, यन्त्रमा थिचेर हेरिएर यो 2 यहाँ छ र, त्यसपछि cos 240 भनेको के हुन्छ भने -1/2 हुन्छ र। ठिक छ, यसको भ्यालु लेखा है। अब हाम्रो के बाँकी भने यहाँ cos 2a मात्रै बाँकी हेर, प्लस अब यहाँ के छ भने cos 2a छ र, होल अपन के भयो हाम्रो अब 2 भयो र। बुझिन्छ के भयो भने 2 भयो र। अब हाम्रो सिधिसक्यो र क्वेसन यहाँ सकिसक्यो र। ठिक छ, एन्सर आइसक्यो र। ध्यान देऊ, अब तिमीले यो र यो काट्न मिल्यो र टक्क। अब यहाँ के आयो भने 3 त 3 छ, प्लस माइनस माइनस भयो है, यो के भयो त्यसो भने cos 2a भयो र, यहाँ के छ अब प्लस cos 2a भयो र, अनि बाई के तल 2 हेर, यो काट्यो। मैले भनेको थिएँ र यो 0 आउनुपर्छ, आयो हेर है। अब लास्टमा के आयो त यो 3/2 आयो, यो प्रुफ हेर। बुझिन्छ है? यसरी हामीले के गर्यौँ भन प्रुफ गऱ्यौँ होला। यसमा थोरै बुद्धि लगाएको थियौँ हामीले, ध्यान दिएर सुन है। हामीले स्क्वायर एङ्गलमा हामीले ट्वाइसमा चेन्ज गरेको थियौँ कि, अनि हामीले कम्पाउन्ड एङ्गल लगायो अरे, नचाहिने कुरो काट्यौँ हेर, चाहिने कुरो जोड्यौँ अरे यहाँ, अनि भ्यालु पुटिङ एन्सर लुटिङ हेर, बुझ्यौ है? यसरी हाम्रो 7वटा क्वेसन सक्यो हेर। अब कुनै क्वेसनमा काहीँ केही डाउट छ कमेन्ट गर, काहीँ केही राम्रो लाग्यो चित्त बुझ्यो त्यो पनि कमेन्ट गर हेर, ठिक छ? केही सजेसन छ त्यो पनि कमेन्ट गर, र सकेसम्म फ्रेन्ड्सहरूलाई पनि सेयर गर, मलाई राम्रो सपोर्ट हुन्छ हेर। अनि मलाई जति सपोर्ट आउँछ म त्योभन्दा धेरै टाइम्स फोल्ड गरेर तिमीहरूलाई सपोर्ट रिप्लाई पनि गर्छु हेर, ठिक छ? ल अब स्टे ह्याप्पी एन्ड प्रोडक्टिभ, आफ्नो टाइम राम्ररी युज गर, ठिक छ? होलिडेको सदुपयोग राम्ररी गर हेर। सबैलाई नमस्कार।